2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। या त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
हाम्रा प्रतिनिधिज्यूहरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ। मैले एक मिनट, एक मिनट कृपया यहाँलाई सुनिदिन अनुरोध गरेँ। कृपया एक मिनट यहाँनिर रहेका जति जेनजी साथीहरू हुनुहुन्छ, यो भिडलाई कन्ट्रोल गर्ने जिम्मा यहाँहरूलाई दियौँ है त। यहाँनिरको साथीहरूले यो भिडलाई कन्ट्रोल गर्ने जिम्मा दिएका छौँ। यो जिम्मा कतिको निर्वाह गर्नुहुनेछ भन्ने मैले हेर्नु बाँकी छ। उम्मेदवारज्यू अगाडि।
साथीहरू, मेरो कुरा पनि सुनिदिनु होला कृपया, प्लिज। म बैतडीको आफूलाई बालेन्द्र भन्छु, म यो बैतडीको बालेन्द्र हो। म अब सुदूरपश्चिमको यो देशको रवि पनि बन्न चाहन्छु। म यो देश र सुदूरपश्चिम र मेरो बैतडीको भविष्य पनि कोर्न चाहन्छु। कसै कसैका बात कता गए, कसै कसैका को को कहाँ गए, छोड्नुहोस्। अब यो देशको भविष्य हामीले कोर्नेछौँ, यो देश बनाएर जानेछौँ। तपाईँहरू साथीहरू नाच्दिनुहोस्, धैर्य गरिदिनुहोस् कृपया। यो सुदूरपश्चिम पवित्र धरती, सम्भावनै सम्भावना बोकेको धरती, यहाँ प्रशस्त पर्यटनका सम्भावना छन्। यहाँ यो देशलाई पाल्ने क्षमता भएको महाकाली सेती लगायत कर्णालीदेखि लिएर सम्पूर्ण शक्तिहरूका दलले देशको भविष्य मुहार फेर्नेछ। यो देश खोक्रो बनाएको अवस्थामा छ। 28 खरबको ऋणको भार छ। मेरो एउटै आग्रह छ भविष्यका प्रधानमन्त्री र पार्टी सभापतिलाई, अब भ्रष्टाचारीलाई जेलमा होइन, नयाँ कानुन संशोधन गरेर झुन्ड्याएर राखिदिनुपर्छ। अन्यथा देशको प्रगति हुनेवाला छैन। गरिब देशले जेलमा पाल्न सक्दैन। बलात्कारी, भ्रष्टाचारी मान्छे मार्ने उद्योगका लागि अब जेल खाली गरेर झुन्ड्याएर कानुनमा परिवर्तन गरेर ल्याउनुपर्छ। यो अवस्था तपाईँहरूले दिनुपर्छ, यो साथ तपाईँहरूले दिनुपर्छ। आज सुदूरपश्चिमका सम्पूर्ण उम्मेद्वार, देशभरिका सम्पूर्ण उम्मेद्वारलाई तपाईँहरू विजय गराउनुहुनेछ भन्ने घोषणा गर्न चाहन्छु। साथी, मेरा तर्फबाट हुने सहयोग म सम्पूर्ण सहयोग गर्न चाहन्छु। मैले संस्कार संस्कृति जानेको छु, मैले यहाँका पर्व ल्याएको छु, मैले सुख दुःखमा साथ दिएको छु। मेरो बैतडी आज एक नम्बरको शहीद दशरथ जिल्लाको जिल्ला एक नम्बरमा भ्रष्टाचारको जिल्ला भनेर चिनेको छ। अब बैतडीलाई भ्रष्टाचार मुक्त जिल्ला बनाउने म घोषणा पटक गर्दै गर्दै फेरि पुनः गर्न चाहन्छु। म करप्सन गर्दिनँ भन्दै म लास्टमा
धन्यवाद।
पश्चिम धरती माताको, सुदूरपश्चिम धरती माताको जय घन्टी।
धन्यवाद। प्रतिनिधि सभा बैतडी क्षेत्र नम्बर 1 का उम्मेद्वारज्यू। यसपछि तपाईँ हाम्रो बिचमा आउँदै हुनुहुन्छ प्रतिनिधि सभा उम्मेद्वार, अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गर्नुभएका साथै योभन्दा पहिला स्वतन्त्र उम्मेद्वार रही प्रदेश सभा सदस्य रहिसक्नुभएका आदरणीय व्यक्तित्व डडेलधुरा क्षेत्र नम्बर 1 बाट डाक्टर तारा जोशी।
जय घन्टी। श्रद्धेय हाम्रो पार्टीका सभापति महोदय, वरिष्ठ नेताज्यू, पार्टीका विभिन्न तहका नेताजीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज दुई थान विश्वासहरूलाई यो सुदूरपश्चिममा स्वागत गर्न पाएका छौँ, हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको वरिष्ठ नेता। र यो सुदूरपश्चिमको भूमिमा उहाँहरूलाई हार्दिक स्वागत छ र यो हामीलाई गर्व महसुस भइरहेको छ। अब हाम्रो सुदूरपश्चिमको भविष्य, हाम्रो सुदूरपश्चिमको अर्थतन्त्र, हाम्रो सुदूरपश्चिमको राजनीति एक तह माथि चढ्नेछ र हामी सुदूरपश्चिमबाट अब घन्टी वाहक उम्मेद्वारहरूलाई विजय गराउनेछौँ र देशको राजनीतिमा नयाँ परिवर्तनको राजनीतिमा नयाँ गन्तव्यमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा हामीलाई विश्वास छ। आगामी भइरहेको निर्वाचन सिर्फ निर्वाचन होइन, यो एउटा महाअभियान हो, यो राष्ट्र निर्माणको महाअभियान हो, यो परिवर्तनको महाअभियान हो। यो वास्तवमा जनतालाई यो माटोसँग जोड्ने, यो जनतालाई, युवालाई यो देशसँग जोड्ने एउटा महाअभियान हो। यो हाम्रो महाअभियानमा तपाईँहरू सबै सम्पूर्ण युवाहरूको, तपाईँहरू सम्पूर्ण सुदूरपश्चिमेली आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जुन उत्साह छ, त्यो उत्साहले हाम्रो देशको राजनीतिलाई स्वाभाविक रूपले परिवर्तन गर्नेछ। हाम्रो अबको विशेष गरेर हाम्रो महत्त्वपूर्ण मुद्दा भनेको अबको अर्थतन्त्र निर्माण हो। अहिलेसम्मको अर्थतन्त्र, पुरानो अर्थ जगमा उभिएको अर्थतन्त्रले हाम्रो समाजको सेवा गर्न सकेन अथवा समाजमा न्याय दिन सकेन, राम्रो रोजगारी सिर्जना गर्न सकेन, हाम्रा युवाहरूलाई सम्बोधन गर्न सकेन। त्यस भएनाले हामी अर्थतन्त्रको आधारभूत रूपले जगलाई नै परिवर्तन गर्न चाहन्छौँ र रोजगारीमूलक अर्थतन्त्रको निर्माण गर्न चाहन्छौँ। यसका लागि तपाईँहरूको सहयोग, तपाईँहरूको अभियान, तपाईँहरूको तागत हाम्रो लागि चाहिन्छ, हाम्रो पार्टीलाई चाहिन्छ, घन्टी वाहक उम्मेद्वारलाई चाहिन्छ र हाम्रो पार्टीका नेताहरूलाई चाहिन्छ। तपाईँहरूको शक्तिले यो देश परिवर्तन हुँदैछ, तपाईँहरूको शक्तिले यो देशमा नयाँ न्यायको जग हालिनेछ। त्यसो भएको हुनाले तपाईँहरूको साथ समर्थन आज खालि फागुन 21 सम्मका लागि मात्रै होइन, यो पार्टी सरकारमा गइसकेपछि हाम्रो सरकारमा जाने नेताहरूको निगरानी गर्नका लागि पनि चाहिन्छ। हाम्रो सरकारका नेताहरूलाई सरकारमा
धन्यवाद। डडेलधुरा क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व डाक्टर तारा जोशीज्यू। यसै गरी हामी बिचमा आउँदै हुनुहुन्छ डोटी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार प्रदेश सभा उपसभापति नरेन्द्र खड्काज्यू।
यहाँ उपस्थित सम्पूर्ण यो घन्टीलाई माया गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, म नरेन्द्र खड्का प्रतिनिधि सभाको उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार जो डोटी जिल्लाबाट जो उभिएको छु, जो राजधानी लुटिएको जिल्लाबाट म बोलिरहेको छु। ती राजधानी लुटेराहरू यहाँ पनि छन्, तिनीसँग एउटा घन्टी चुनाव चिन्ह लिएर म उभिएको छु। हाम्रो पार्टी पनि त्यसमा उभिएको छ। डोटीको कुरा गर्दाखेरि वैसेती परियोजना म युवा अवस्थामा सुनिरहेको थिएँ, अहिले 35 वर्षसम्म किन बनेन? म पनि एउटा उम्मेद्वार भएको नाताले 5 वर्षसम्म हाम्रो पार्टीले बनाउन सक्ने कि नसक्ने त्यो कुरा पनि म उहाँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। 165 ठाउँमा हामी उठेका हुनाले 165 को जना उम्मेद्वारको आवाज हुनुपर्छ। खुटिया दिपायल फास्ट ट्र्याक पनि अहिले अल्पत्र अवस्थामा छ। म चुनावमा उभिँदै गर्दा।